सत्तापक्षसँग 2 महिना भिड्दै एमालेसँग समेत मुकाबिला गरेको काङ्ग्रेसले सहकारी ठगीमा छानबिन समिति बनाउनुलाई जित भनेको छ। तर यही मुद्दाका कारण जनतामा जाने, संगठन तिखार्ने तथा सत्तारोहण लगायतका सबै अस्त्रमा काङ्ग्रेस फेल भएको छ। सहकारी ठगी बारेको संसदीय छानबिनमा सुरुमा लामिछानेको नामै किट्नुपर्ने अडानमा रहेको काङ्ग्रेस केही पछि सर्नु पर्यो। यद्यपि बुँदा नम्बर 4 मा लामिछानेमाथि पनि सोधपुछ र छानबिन गर्न सक्ने पूर्ण अधिकार दिएकाले काङ्ग्रेस हौसिएको देखिन्छ। तर राजनैतिक रूपमा समिति बनाउनुभन्दा रविको राजीनामा नै काङ्ग्रेसका लागि फाइदाजनक थियो, जुन अवसरबाट काङ्ग्रेस अब टाढिएको छ।
त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखिएर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 6 प्लस 1 1 छ। 5 6 भनेको 5वटा 6बाट उठेका सहकारी प्लस 1 भनेको अरू 1 फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएन रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ।
यो सँगै काङ्ग्रेसले मुख्य रूपमा आफ्नो अभिष्ट पूरा गर्न चाहेको सत्तामा उक्लिने भर्याङ 3 महिनाका लागि भत्किएको छ। सर्वोच्च अदालतले लामिछानेलाई पदमुक्त गरेको बाहेक अवस्थामा काङ्ग्रेससँग सरकार ढाल्ने अस्त्र अब बाँकी छैन। यदि लामिछानेको नामै किटेर छानबिन गरेको भए राजीनामा दिन दबाब पार्ने अस्त्र बाँकी रहने भए पनि उनको नामै नआएपछि विश्वप्रकाशले भने जस्तो सिम्बल नम्बरलाई आधार मानेर गृहमन्त्रीको राजीनामा माग्ने बाटो समेत अब काङ्ग्रेससँग बाँकी छैन। काङ्ग्रेसले आफ्ना माग पूरा गराउन सरकारलाई बाध्य पार्नका लागि संसद अवरोधदेखि सडक आन्दोलनसम्म गर्न पाएको थियो, जसले जनतासँग पुग्ने र संगठन तिखार्ने मौका पनि काङ्ग्रेसलाई थियो। तर अब त्यो बहाना पनि बन्द भएको छ। तर रविलाई असफल पार्न र फेरि सडक रोज्न फेरि गिरिबन्धुको मुद्दा उचाल्ने सम्भावना भने काङ्ग्रेसका लागि जीवितै छ। तर रविसँग भिडे सत्तायात्रा लम्बिँदै जाने निष्कर्ष निकालेको बुढा नीलकण्ठ यतिको हिम्मत गर्ला भन्ने प्रश्न चाहिँ छ।
गिरिबन्धु टी स्टेटको कुरो नेकपा एमालेको अध्यक्षसँग सम्बन्धित भएको हुनाले यो उठ्छ जस्तो लाग्दैन र नेपाली काङ्ग्रेसले त्यो मोरालिटी पनि राख्दैन, किनभने उसका मान्छे पनि खोज्दै जाने भने एउटा मान्छे पनि नेपाली काङ्ग्रेससँग सध्य मान्छे भेटिँदैन। यो जनताको ट्याक्स खाने ठाउँमा फ्रड केसमा कोही न कोही कुनै न कुनै रूपमा संलग्न छ त्यसका कार्यकर्ताहरू, त्यसैले उसँग नैतिक साहस छैन। त्यसैले मलाई त्यस्तो लाग्दैन। यदि उठाइहालेछ भने पनि अर्को कुनै चिजसँग सम्झौता गरेर उसले त्यसलाई डिफ्युज गर्छ, त्यो इस्यु डिफ्युज हुन्छ।
समिति गठन भएपछि एक महामन्त्री विश्वप्रकाशले उत्साह मनाइरहँदा अर्का महामन्त्री गगन थापा भने सार्वजनिक रूपमै बोलेका समेत छैनन्। यदि समिति बन्दा काङ्ग्रेस हौसिनुपर्ने थियो भने सबैभन्दा बढी उत्साह थापामै हुनुपर्ने हो, तर त्यस्तो देखिएको छैन। बुढा नीलकण्ठमा पदाधिकारी बैठक चलिरहेकै समय देउबालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टेलिफोन गरी एमालेलाई मिलाइसकेको र गोर्खा मिडिया नेटवर्कको मात्रै नाम राख्ने विषयमा सहमति जुटाउन आग्रह गर्दा देउबाले सहमति जनाएपछि गगन बैठक छाडेरै हिँडेको सम्मको चर्चा छ। यसले काङ्ग्रेसको आन्तरिक राजनीति समेत गरमाउने निश्चित देखिन्छ।
अब यो दुईटा पुस्ताको काम गर्ने शैली तौर तरिका भिन्दै छ। यो मलाई लाग्छ अहिले सडकमा चाहिँ काङ्ग्रेसलाई उतार्ने कुरामा चाहिँ शेरबहादुरजी भन्दा पनि युवा ऊर्जाहरूले काम गरेको हुनुपर्छ। त्यसै कारणले गर्दा अब अहिले काङ्ग्रेसमा यो दुईटा पुस्ता, तिनवटा पुस्ता, पुस्ता दुईटा, तिनवटा, चारवटा छन् होइन, तर द्वन्द्व चाहिँ यो 62 63को पुस्ता र पहिलो पुस्ता शेरबहादुरको पुस्तासँग पनि छ। शेरबहादुरभन्दा तल विमलेन्द्र निधि अनि प्रकाशमान सिंह, प्रकाश शरण महत अनि त्यहाँबाट चाहिँ अरू अरू ज्ञानेन्द्र कार्कीहरूको यो 36 साले पुस्तासँग पनि छ। यो तलको पुस्ताले चाहिँ अहिले चाहिँ गगन प्रदीपहरूको पुस्ताले चाहिँ यो दुइटै ब्लकसँग लडाइँ लड्नुपर्छ।
7 सदस्यीय छानबिन समितिमा काङ्ग्रेस अल्पमतमा छ। बहुमतको निर्णय नै लादिने र विगतका अभ्यास हेर्दा समेत सामसुम समितिको ट्याग भिराइएका समितिहरूबाट रवि निर्दोष ठहरिने र काङ्ग्रेस चिसै पानीमा नुहाउने पक्का छ। त्यसमाथि सर्वोच्च अदालतको परमादेशबाट गण्डकीमा सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बनेका छन्। गण्डकीबाट सत्तारोहणको सुरुवातलाई सकारात्मक रूपमा मान्न सकिए पनि एक महिनाभित्र विश्वासको मत पाउने अवस्था तत्काल देखिएको छैन। उता मध्य प्रदेशमा समेत सरकारमा जानका लागि नेपाली कङ्ग्रेस अघि बढेको देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपालले नेपाली कङ्ग्रेससँग मध्य प्रदेशको सरकार टिकाउने बारे समेत छलफल सुरु गरेका छन्। सत्तामा फर्किन अदालतले परमादेश दिने र कसैको पद खाइदिएर समीकरण खलबल्याउने बाहेकको अवस्थामा काङ्ग्रेसको सत्तारोहणका सबै विकल्प पनि अब 3 महिनाका लागि सकिएका छन्।